क्यान सचिव पारस खड्काले नेपाल प्रिमियर लिगको तयारी हुँदैछ भन्ने खबर सुनाएपछि र अझै व्यापक र ठूलो हुने भनेपछि नेपाली क्रिकेट समर्थकमाझ खुसियाली र कौतूहलता छाएको छ। सँगै नेपाल प्रिमियर लिगको फ्रेन्चाइजी टोली कर्णाली याक्सका को-ओनर गृहेन्द्र घिमिरेको अन्तर्वार्तापछि त झन ठूलो चर्चा चलिरहेको छ। अन्तर्वार्तामा आफू भारतीय क्रिकेटर रोहित शर्माको ठूलो फ्यान रहेको र आगामी दिनमा रोहित शर्मालाई आफ्नो टिममा ल्याउने कोसिस गर्नेछु भनेपछि त झन अहिले क्रिकेट समर्थकहरू दुई भागमा बाँडिएका छन्। कोही कर्णाली याक्सले पहिलो सिजनमा शिखर धवन जस्ता खेलाडीहरूलाई ल्याइसकेको र रोहित शर्मालाई पनि ल्याउन सकिने भन्दैछन् भने कोही यो कुरा असम्भव हो भन्दैछन्। त्यसैले आज हामी यो भिडियोमा भारतीय खेलाडीहरू नेपाल प्रिमियर लिगमा देख्न सक्छौँ या सक्दैनौँ, कुन कुन खेलाडी नेपाल प्रिमियर लिगमा अनुबन्ध गर्न सकिन्छ, कसलाई सकिँदैन, यो बारेमा जानकारी दिँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकहरू, अहिले भारतमा इन्डियन प्रिमियर लिग चलिरहेको छ। त्यसैमाथि रोहित शर्मा पूर्व कप्तान रहेको एमआईको टोली टेबलको टपमा रहेको छ। भर्खरै मात्र रोहित शर्माले अर्धशतक समेत प्रहार गरेका छन्। रोहितलाई उनका फ्यानहरूले रोहित अर्थात् हिटम्यान भनेर पनि बोलाउँछन्। रोहित शर्माले टी20 अन्तर्राष्ट्रियबाट सन्यास भन्ने लिइसकेका छन्, तर उनी ओडिआईका कप्तान भने अझै पनि हुन्। अहिले कर्णाली याक्सका को-फाउन्डर गृहेन्द्र घिमिरेले रोहितलाई आगामी दिनमा आफ्नो टिममा समावेश गर्ने भनेपछि नेपाली समर्थकहरूमाझ दुई मत र उत्साह थपेको छ। खासमा दर्शकहरू, इन्डियन क्रिकेट बोर्ड बीसीसीआईले आफ्ना कुनै पनि कन्ट्र्याक्टमा रहेका खेलाडीहरूलाई देश बाहिरका कुनै पनि लिग खेल्न अनुमति दिएको छैन। यदि बाहिरका लिग खेल्ने हो भने उसले पूर्ण रूपमा सन्यास लिएको हुनुपर्छ, बीसीसीआईको कुनै पनि कन्ट्र्याक्टमा साइन नगरेको हुनुपर्छ। शिखर धवनले भने अगस्त 2024मा सबै किसिमका क्रिकेटबाट रिटायरमेन्ट लगिसकेका थिए, त्यसैले उनी नेपाल प्रिमियर लिग खेल्न आएका थिए। यी सबै कुराहरू हेर्दा दर्शकहरू, अहिले नै रोहित शर्मा नेपाल प्रिमियर लिग खेल्न आउने भने सम्भव छैन। कर्णाली याक्सले रोहित शर्मा नभए पनि अन्य खेलाडीहरूलाई ल्याएर सरप्राइज दिन सक्छ, जसरी उसले पहिलो सिजनमा शिखर धवन जस्तो दिग्गज खेलाडीलाई ल्याएर सबै दर्शक र अन्य फ्रेन्चाइजी टोलीहरूलाई सरप्राइज दिएको थियो। तर यसपालिको नेपाल प्रिमियर लिग भव्य र सभ्य हुनेछ। क्यानले अहिलेदेखि नै तयारी थालेको छ। टियु मैदानमा धमाधम कामहरू भइरहेको छ। दर्शक बस्नका लागि प्याराफिट निर्माण भइरहेको छ। फ्लडलाइट जडान हुँदैछ। त्यसैले दर्शकहरू, यसपालिको नेपाल प्रिमियर लिग भने निकै नै भव्य र सभ्य हुने निश्चित नै छ। नेपाल प्रिमियर लिग सम्बन्धी सम्पूर्ण जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र खेल सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।